दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कोर कमिटी सदस्य रुदेन लेप्चाले दिएको बयानमाथि भाजपा दार्जिलिङ कालेबुङ जिल्लाले खण्डन गरेको छ। भाजपा जिल्ला सचिव विनोद मोक्तानले लेप्चाको बयानमाथि आफ्नो स्पष्टीकरण राख्दै केन्द्रको योजना अनुरूप पहाडमा प्रशस्त कामहरू भइरहेको बताएका छन्।
कि यहाँनिर कुनै एउटा सेन्टरले गर्नु चाहेको भएदेखि, पावरमा छ, गर्नु चाहेको भएदेखि बहुत धेरै कुरो गर्नु सक्ने थियो। तर यहाँ पहाडमा मलाई लाग्छ प्रशस्त यहाँनिर काम भइरहेको छ। जुन चाहिँ केन्द्रको योजना छ, केन्द्र सरकारको योजना यहाँनिर प्रशस्त मात्रामा लागू भइरहेको छ। अनि केन्द्रको जुन चाहिँ एउटा स्किम छ, जुन चाहिँ यो गरिब धन जनधन योजना, प्रधानमन्त्री गरिब कल्याण अन्न योजना, जसको मार्फत यो नोभेम्बर महिनासम्म फ्रीमा चामल, आँटा, दाल, सबै चाना, गहुँ सबै कुरोहरू यहाँनिर नोभेम्बरसम्म फ्रीमा, त्यो पनि गोटा गन्ती जनाङ्गे, एउटा कार्डमा यति भन्ने होइन, जति कार्डमा जति सङ्ख्या जतिजना छन् पर हेडको दरले यहाँनिर फ्रीमा नोभेम्बरसम्म वितरण गर्ने कार्यक्रम भइरहेको छ। एउटा गरिब जनतालाई एउटा मद्दत पुर्याउनु, कोरोनाको सङ्क्रमणमा उहाँहरूलाई आर्थिक क्षति नहोस्, उहाँहरूको जुन चाहिँ आम्दानीमा कमी आउँछ त्यसलाई पूर्ण गर्नको निम्ति त्यस्तो प्रकारको योजनाहरू यहाँनिर भलाइको, आम जनतालाई भलाइ पुग्ने, व्यक्तिगत तौरमा इन्डिभिजुअल भलाइ पुग्ने उहाँहरूले जुन चाहिँ प्रधानमन्त्रीको योजनाको जुन चाहिँ काम गरिरहेको छ त्यो एउटा सराहनीय काम हो। यहाँनिर त्यो पनि यहाँनिर पहाडमा लागू भइरहेको छ, खालि मधेसमा मात्रै लागू भएको छैन। त्यो बाहेक जनधन खातामा जुन चाहिँ 500-500 रुपियाँ जुन चाहिँ अहिले प्रत्येक महिला वर्गलाई यहाँनिर ब्याङ्कमा हाल्ने गर्छ पैसा, त्यो पनि क्रमैसँगले यथावत रूपमा एउटा भइ नै रहेको छ, महिनैपछि उहाँहरूले पाइ नै रहेको छ। त्यो बाहेक जुन चाहिँ 100 डेजको काम भनिन्छ NREGA, MGNREGA, त्यसमा पनि यहाँनिर सुचारू रूपले कामहरू धमाधम भइरहेको छ। पहिला यहाँनिर पैसा पाउँदैन थियो, तर अहिले त यहाँनिर त्यो मास्टर रोल भर्ने बित्तिकै पाइरहेछ। त्यो पनि एउटा केन्द्रीय एउटा योजना नै हो। यो पनि एउटा मोदी सरकारको एउटा सेन्ट्रल गभर्मेन्टको एउटा योजना हो। यो कोरोना कालमा मान्छेको आय स्रोत हुँदैन, मान्छे टाढो जानु सक्दैन, अरू राज्यमा गएर अरू राज्यमा पलायन भएर रोजगार गर्नु सक्दैन र गाउँमा नै एउटा सठिक काम गरोस् भनेर यस्तो प्रकारको योजना यहाँ गाउँ गाउँमा दिइरहेको छ। पहाडमा पनि यथेष्ट कामहरू भइरहेको छ।
कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत भालुखोप चमडा गोदामको झोडाले बगाएको एमडी अनवर अनि सोलिया खातुनका 10 वर्षीय बालक मोहम्मद अल्लाह रखाको शव भेटाइएको छ। बुधबार साँझ परेको भारी वर्षाको कारण नजिकैको झोडाले बालकलाई बगाएपछि यतिका दिनसम्म निखोज थिए। परिवार पक्ष, स्थानीयवासी अनि डिस्ट्रिक्ट सिभिल डिफेन्सको तर्फबाट खोजी कार्य जारी रहेको थियो। लगातार खोजी कार्य गर्दा आज 4 दिन पश्चात अल्लाह रखाको मृत शरीर फेला परेको छ। झोडाले बगाएर शव मल्ली छेउ पुर्याएको बताइएको छ। पूर्व सिक्किमको राम्फू क्षेत्रमा पछिल्ला दिनहरूमा कोरोना संक्रमणको संख्या धेरै बढेर गएपछि प्रशासनले स्थानीय चनाटार, माझीगाउँ, डुगा आदि स्थानलाई कन्टेनमेन्ट जोन घोषित गरेको छ। सौदा गर्न घरबाट बाहिर निस्कन नपाएपछि ती कन्टेनमेन्ट जोनका बासिन्दाहरूले खाद्यान्न र दैनिक रूपमा आवश्यक वस्तुहरूलाई लिएर धेरै असुविधा भोग्न परिरहेको अवस्थालाई ध्यानमा राखेर क्षेत्र प्रशासनले उनीहरूको घर घरमा नै राशन पुर्याइदिने निर्णय गरेको छ। यहाँको कुल 220 परिवारलाई सहयोग गर्ने योजना रहेको छ, जसको सुरुवात आजदेखि भएको छ। क्षेत्र विधायक तथा सिक्किम विधानसभाका अध्यक्ष एलबी दास र डुगाका ग्राम विकास अधिकारी आइबी छेत्रीको विशेष उपस्थितिमा आज पहिलो चरणमा डुगा र चनाटार कन्टेनमेन्ट जोनका परिवारहरूलाई चामल, दाल, तेल, सब्जी आदि प्रदान गरियो। यसरी नै आगामी 10 अगस्तको दिन माझी गाउँमा पनि खाद्यान्न वितरण गरिने कार्यक्रम रहेको छ। यसरी राहत प्रदान गरिएकोमा कन्टेनमेन्ट जोनका बासिन्दाहरूले क्षेत्र विधायक र राज्य सरकारप्रति आभार प्रकट गरेका छन्। कालेबुङ जिल्लामा आज एकैदिनमा 22 वटा कोरोना पोजिटिभको मामिला प्रकाशमा आएको छ।
हाइवे 10 को मल्ली, रम्फू, तारखोला अनि टिस्टामा कुल 14 जना अनि कालेबुङको 15 नम्बर वार्ड इस्मेन्ट रोडमा 1 जना, 13 नम्बर वार्ड प्रिन्तम रोडमा 3 जना अनि साङ्से तुमलाङबुङमा 1 जना गरी कुल 22 जना एकै दिनमा कोरोना संक्रमित पाइएको छ। 8 जनाको आज रेपिड एन्टिजेन टेस्टमा पोजिटिभ पाइएको हो भने बाँकीको जाँच 4 अगस्तको दिन गरिएको थियो। तृणमूल युवा कंग्रेस दार्जिलिङ टाउन सभापति गणेश छेत्रीको तत्वाधानमा अनि रोगी कल्याण संगठन समिति सुकेपोखरी खण्ड चेयरम्यान मिलन डुक्पा, तृणमूल युवा कंग्रेस सुकेपोखरी नेता उर्गेन शेर्पा अनि तृणमूल महिला कंग्रेसका दीपिका थापा अनि सुनिता सुब्बाको विशेष उपस्थितिमा आज सेनिटाइजेसन कार्य सम्पन्न भयो।
प्रोग्राम राखिरहेको छौँ। यो तपाईँको प्लान्टेसमा राखेको छौँ। यसमा चाहिँ यसको लागि चाहिँ खासमा के भन्दाखेरि हेर्नुहोस्, हामी चाहिँ एउटा टिमवर्कै छ, युथदेखि नै एउटा टिमवर्क। जस्तै अब हाम्रो सुकियाबाट साथीहरू आउनुभएको छ, उहाँहरू हुनुहुन्छ, जस्तै यहाँ हाम्रो रेलवे स्टेसनमा भाइहरू छ, यस्तै बिजनबारीबाट पनि आज आउने कुरा तर उनीहरू चाहिँ आउनु सकेन, यो प्रोग्राम क्यान्सल भयो भनेर उनीहरू आउनु सकेन। र यो चाहिँ अचानक राख्यो, फेरि हामीले अचानक राखेको प्रोग्राम हो। अन्त आज खास कुरा के हो भन्दाखेरि चाहिँ आज हामीले यो प्रोग्राम गर्नु अब यो सक्ने बित्तिकै हामी बोर्डिङ स्कुल जान्छौँ। बोर्डिङ स्कुलमा गएर हामीले यो सेनिटाइजरको प्रोग्राम गर्दछौँ हो। अन्त त्यो बोर्डिङ गरेर त्यहाँदेखि उता तलतिर कता छ त्यहाँ पनि जान्छौँ। र त्यो सकेर अन्त हामीले हाम्रो आज 2 बजे एउटा युथको अनलाइन उयो छ, एउटा मिटिङ छ तपाईँको, त्यो मिटिङमा हामी एटेन्ड हुन्छौँ भन्दै म यति भन्दा म यो हाम्रो सुकियाबाट आउनुभएका एफएमा हाम्रो साथी उर्गेन साथीलाई धन्यवाद दिन चाहन्छु र हाम्रो सर मिलन डुक्पा सरलाई पनि धन्यवाद दिन्छु। उहाँ पनि हामीसँग जुडेर काम गर्नुहुन्छ र जुन यो प्रोग्राम अर्गनाइज गरिदिने हाम्रो खवास सर, एनबी खवास सर, उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रा रेलवे स्टेसनको भाइहरू, उहाँ साथीभाइ भाइहरू हुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र महिलाबाट जति पनि हाम्रो दिदीबहिनीहरू आउनुभएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो सिएम मिस ममता ब्यानर्जीलाई पनि धन्यवाद दिन चाहन्छु।
आज जुन चाहिँ तपाईँहरूले सेनिटाइज गरिदिनु भयो है यहाँनिर प्लान्टेस हस्पिटलमा, यसको विषयमा तपाईँले के भनिदिनुहोस् न।
हिजो मेरो एउटा डक्टर मेरो छोरीलाई देखाउनु ल्याएको थिएँ।
हजुर।
ल्याउँदाखेरि चाहिँ मैले डक्टर बलवान दासलाई भने यहाँ सेनिटाइजर गर्नुपर्छ भने मलाई भन्नुहोस् भन्दाखेरि होइन होइन, ओके ओके, भोलि 11 बजी आइदिनुहोस्, हाम्रो एरिया डल्लै गरिदिनुहोस् भन्दाखेरि चाहिँ त्यही प्रोग्राम अनुसार आज हामी आएको। म एउटा रोगी कल्याण चेयरम्यान हो, प्लस पार्टीको पनि म टिएमसी पार्टीको हो। त्यस बखतमा चाहिँ मेरो युवा भाइहरूलाई मैले है भाइ हो, हामी भोलिन्टियर गर्नुपर्छ, हाम्रो पार्टी हो, प्लस सोसियल वर्क गर्नुपर्छ भनेर हामी आज आयौँ र फुल्ली अहिले सेनिटाइज गरेँ। भित्र वार्डमा, केबिनमा, डक्टरको चेम्बर, अरू ठाउँ, टोइलेट सबमा गरेँ। आज यति नै हाम्रो प्रोग्राम थियो। र अर्को चाहिँ हाम्रो यता लुना रेस्टुरेन्ट, यो चौरस्ता र बोर्डिङको
बोर्डिङ। हजुर,
नानीहरूको प्राइमेरी स्कुलमा पनि छ। नेक्स्ट अब यहाँदेखि चाहिँ हामी त्यहाँ जान्छौँ।
मेन चाहिँ नमस्कार। आज जुन प्रकारले यो कोभिड-19 होइन, कोरोना भाइरसको जुन प्रकारको महामारी बढेर गइरहेको छ होइन, अब यसलाई हेर्दाखेरि चाहिँ अब हामी सबैजना एकदमै अवेर हुनु जरुरी छ होइन। अनि आज जुन प्रकारले हामीलाई जुन चाहिँ मिलन डुक्पा सरले, जुन प्रकारले साथीहरूले यसरी हामी सबैजना मिलेर जुन हामीले गरिरहेको छौँ, हुन त आज हामी सुकियाबाट यहाँ आएर होइन, आज दार्जिलिङमा यो प्लान्टेस हस्पिटलमा हामीले गऱ्यौँ होइन, यो गर्नुपर्ने जरुरी छ होइन। त्यसले गर्दाखेरि अब हामीले यसरी दिन प्रतिदिन विभिन्न जग्गाहरूतिर गएर गरिरहेको छौँ। र मैले अस्ति पनि भनेको थिएँ, जुन प्रकारले यसको लागि यो कोभिडको लागि लड्नुको लागि यदि हामीलाई भोलिन्टियरको कसैलाई पनि खाँचो पऱ्यो भने हामी अगाडि आएर गर्नेछौँ भनेर हामीले यो बारम्बार भनिरहेको छौँ होइन, र हामी गरि पनि रहेको छौँ र यसरी लड्नु अति नै जरुरी छ जस्तो हामीलाई लाग्छ।
कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले आज पत्रकार सम्मेलन गरी अब आफ्नै अर्ग्यानिक बजार सुरु गर्ने भएको जानकारी दिएका छन्। साथै तिनले बजारमा सागसब्जीको भावले आकाश छोइरहेको विषयमाथि पनि पहल गरी समस्याको समाधान निकाल्ने बताएका छन्।
होइन, लगभग यो गुनासो कृषकहरूको तर्फबाट पनि आएको छ, उपभोक्ताहरूको तर्फबाट पनि आएको छ र सुझाव पनि उपभोक्ताहरूले पनि दिएका पनि छन्, कृषकहरूले पनि दिएका छन् र त्यसमा हामी काम पनि गर्दैछौँ। र विगत 15-20 देखि 20 दिन भयो भनौँ, तपाईँको विशेष सागसब्जीको दरभाव एकदमै तपाईँको आकाश छुने भएर गएको छ। जबकि वास्तविक स्थिति गाउँमा के छ भन्दाखेरि कृषकले त्यो दाम पाएको पनि छैन। अगर एउटा डिलर्सले या त एउटा रिटेलर्सले अगर यहाँ ल्याएर कालिम्पोङ बजारमा बेच्छन् पनि भने अगर कृषककोबाट तपाईँको 50 रुपियाँमा किन्दैछन् भने यहाँ ल्याएर 100 120 रुपियाँमा बेच्दैछन् उनीहरूले है। किन यो मोटामोटी कृषकहरूको गुनासो छ कि उनीहरूले पाउँदैनन् भनेर होइन। र हाम्रो प्रयास पनि छ कसरी हुन्छ एउटा बजार स्थापित गरिदिने र अरू नभए पनि विशेष जुन प्रकारले अर्को कुरो रेगुलेटेड मार्केट जुन चाहिँ अब सिलगढीमा छ र जहाँबाट चाहिँ तपाईँको प्रायः प्रायः सबैले सब्जी कलेक्सन गरेर एउटा अक्सन आरत पनि छ र त्यहाँबाट तपाईँको सब्जीहरू चाहिँ धेरै जग्गामा पनि तपाईँको जान्छन् पनि, विस्तारण पनि हुन्छ। त इभन रेगुलेटेड मार्केटकै हामीले प्राइस पनि हेऱ्यौँ भने तपाईँको त्यो प्राइस र यहाँको प्राइसमा तपाईँको जमिन आसमानको मतलब कोही जग्गा 300%, कोही जग्गा 200%, कोही जग्गा 400 500% बेसी तपाईँको दाम लगाएर बेचिरहेको छ। र यसैलाई नै लिएर नै मैले विशेष तपाईँको डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ अनि दार्जिलिङ दुईजनालाई नै जुन मैले के अरे तपाईँको 4 अगस्तमा मैले एउटा इमेलद्वारा उनीहरूलाई सूचित पनि गरेको थिएँ, उनीहरूको ध्यान आकर्षण पनि गराएको थिएँ र यसमा कसरी हुन्छ एउटा मतलब रोकथाम पनि होस् ताकि सहरमा बस्ने जति पनि गरिब दुखीहरू छन् या त उपभोक्ताहरू जति पनि छन् उनीहरूले पनि सही दर भावमा चाहिँ उनीहरूले पाओस्। यो होइन कि तपाईँको किन बेच्नु सजिलो छैन, हामी त्यो पनि बुझ्छौँ। त्यसमा लगभग 20% डिप्रिसिएसन भन्छ, कुहेर सडेर पनि जान्छ होइन, बिग्रेर पनि जान्छ, त्यो पनि हामी बुझ्छौँ। तर कहीँ पनि तपाईँको त्यो फिट बस्दैन कि तपाईँको 20 रुपियाँको चिज चाहिँ तपाईँको 80 रुपियाँ, तपाईँको 30 रुपियाँको चिज चाहिँ तपाईँको 100 रुपियाँ, 40 रुपियाँको चिज चाहिँ 120 रुपियाँमा बेच्ने कहीँ पनि मिल्दैन होइन। किनभने अगर त्यही पैसा चाहिँ कृषकहरूले पाउने भएको भए, अगर उनीहरूले त्यो 50% 60% पनि उनीहरूले त्यो पैसा पाउने भए त ठिक थियो, कमसेकम कृषकले पाउँदैछ भन्नु। तर कुरा चाहिँ के छ भने कृषकले पनि पाइरहेको छैन, उपभोक्ता पनि यहाँनिर पीडित छ। र यसले गर्दाखेरि डिएमलाई हामीले एउटा उहाँको के अरे संज्ञानमा चाहिँ हामीले ल्याइदिएको छौँ। तर आजको दिनमा 8 तारिक भइसक्यो र 4 दिन बितिसक्यो, त्यहाँबाट दुइटै डिस्ट्रिक्ट मेजिस्ट्रेटबाट कुनै प्रकारको तपाईँको मतलब त्यसमाथि कुनै कारवाही भएको जस्तो लाग्दैन, किनभने दिनहुँ बजार आएर हामी हेर्दैछौँ।
गत केही दिन अघि एकजना कोरोना पोजिटिभ व्यक्ति फरार भएपछि प्रशासन, वन विभागका कर्मचारी लगायत स्थानीय गाउँवासीको खोजी प्रयास विफल भए पनि उनको गाउँवासीको स्वाब टेस्ट नेगेटिभ आएपछि गाउँवासीले राहतको सास फेरेका छन्। आज एउटा भिडियो सन्देश जारी गर्दै स्थानीय नवगोरेटो समाज छोटाहट्टाको पक्षबाट अभिषेक राईले यस विषयमा विस्तृत रूपमा जानकारी दिएका छन्।
र विगतको दिनहरूमा तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, हाम्रो गाउँबाट भीम राईज्यू जो कोभिड पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई लाँदा लाँदै एम्बुलेन्सबाट भागेको खण्डमा अहिले धेरै प्रशासन, पुलिस प्रशासन लगायत धेरै सङ्घ संस्थाहरूले खोज्ने प्रयासमा लागि परेको छ, तर पनि अहिलेसम्ममा हात पर्न सफल भएको छैन। र हिजो मात्र हामी गाउँलेहरू लगायत रिम्बिक लोधोमा गोर्खा जनमुक्ति मोर्चा प्रेसिडेन्ट सर नोर्देन शेर्पा अनि अन्य उहाँको टोलीहरू साथसाथै वरिपरि गैरीगाउँ, फेन्चेटार लगायत लोधोमा र अन्य कति क्षेत्रका शुभचिन्तकहरू पनि हामीसँग जानुभएको थियो। हामी कमसेकम पनि 65 to 70 को एउटा ग्रुप लगेर गएको थियौँ। अनि त्यो जग्गामा जब हामी पुग्यौँ 2 माइलको छेउमा जोरबङ्गलोदेखि क्रस भएर केही अघिल्लोतिर जाँदाखेरि त्यहाँबाट हामीले 8 ग्रुप्स बनाएर हामीले मुनिको जङ्गलहरूमा हामीले पस्यौँ। अनि एकदमै तल तल तल, मलाई त्यो एक्ज्याक्टली त्यो जग्गाको नाम थाहा भएन, सायद राङ्गेरुङ होला। राङ्गेरुङदेखि माथि ठुलो पहिरो रहेछ त्यो जङ्गल, जहाँनिर बाटो पनि थिएन, जहाँनिर बाटो एकदमै जोडिएर फाँडेर चाहिँ हिँड्नुपर्ने अवस्थामा हाम्रो 8वटा टोलीले चाहिँ त्यहाँनिर ग्रुपले चाहिँ गएर खोज्यो। अनि त्यो जग्गा खोज्दै जाँदाखेरि कस्तो हामीले एक्सपिरियन्स पायौँ भन्दाखेरि चाहिँ एक ठाउँ खोलाको वारिपट्टि चाहिँ एकदमै सुक्खा ठाउँहरू रहेछ, जहाँनिर चिसो, एकदमै चिसो रुखहरू, अनि त्यो पछाडि एकदमै घनत्वमा रहेको एकदम एकदम डेन्स फरेस्ट रहेछ। त्यहाँनिर रुखहरू ठुल्ठुलो चाहिँ होइन, तर सानसानो रुखहरू, तर एकदमै बेसी डेन्स। अनि त्यसले गर्दाखेरि ओढार ओढारमा जति पनि केभ्सहरू छ त्यो केभ्सहरू सबै हामीले छापा मार्यौँ। जहाँ जहाँ सायद मान्छेको त्यहाँनिर बसेको कुनै दागहरू छ होला, त्यहाँनिर मान्छे बसेको हो भनेदेखिलाई त त्यहाँनिर चाल पाउँछ पाइलाहरू भनेर। त्यो पछाडि चाहिँ हामीले सबै जग्गा गयौँ त्यो तल्लो भेगमा, तर पनि हामी असमर्थ भयौँ, त्यहाँनिर हामीले केही पनि पाएनौँ। हामीले अर्कोपट्टि त्यो खोलाको वारिपट्टि चाहिँ एकदमै जङ्गल, जङ्गलमा पनि बेसी घाँसहरू होइन, सिस्नु भएको र गक्लेडोहरू भएको होइन, अनि त्यस्तै प्रकारको एकदम ठोट्ने घाँसहरू एकदमै बेसी भएको र यदि त्यहाँ मान्छे गएर हाम फालेर त्यहाँ बसेको छ भनेदेखि त हामीले त्यो जग्गाहरूलाई हामीले छापा मार्दाखेरि हामीले त्यो ट्रेसेसहरू पाउँथ्यौँ होला त्यहाँनिर हिँडेको कुराहरू। तर हामीले सबै गर्दाखेरि पनि हामीले त्यहाँनिर पाउन सकेनौँ। अन्तमा फेरि पनि हामीलाई नोर्देन सरको अगुवाईमा हामी फेरि पनि हामीलाई गाडीले टाइगर हिल लग्यो। अनि टाइगर हिलबाट चाहिँ हामीले फेरि पनि टाइगर हिलदेखि टप जुन चाहिँ त्यो भ्यू पोइन्ट छ त्यसदेखि त्यहाँदेखि ओह्रालो आयौँ। अनि त्यो ओह्रालो आउँदाखेरि चाहिँ पुरा खोज्दै आउँदाखेरि मालिङ्गो घारी एकदम ब्याम्बु होइन, एकदम ठुल्ठुलो रहेछ। अनि आफ्नो हाम्रो जिउलाई पनि भित्र यसरी दोहोऱ्याएर लानु नसक्ने त्यस्तो खालको मालिङ्गो घारी रहेछ। अनि त्यसलाई पनि गर्दै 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 हामी आयौँ है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
जीटीए क्षेत्रमा डाकिएको सप्ताहव्यापी लकडाउनको अन्तिम दिन शनिबार खरसाङ बजार क्षेत्र सुनसान देखियो। बजारको विभिन्न क्षेत्रमा पुलिस प्रशासनद्वारा गस्ती लगाइरहेको देखियो भने बजारको सबै दोकानपाटहरू बन्द रहेको थियो। अपराह्नको समय खरसाङ बजार क्षेत्र प्राय सुनसान रहेको थियो भने बजारमा आवश्यक दोकानहरू मात्रै खुल्ला थिए। मानिसहरूको चहल पहल पनि शून्य रहेको थियो। खरसाङ क्षेत्रमा कोरोना पोजिटिभ केसहरू बढ्दै गएपछि बजार क्षेत्र सुनसान रहेको छ। लकडाउनको अन्तिम दिन खरसाङ बजार पूर्ण रूपमा लकडाउन रहेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अन्तर्गत मगरजोङ चियाबारीको बुथ नम्बर 23 296 बुथ कमिटी पुनर्गठन गरिएको छ। महकुमा समितिका अश्विन स्याङदेन, महेश ओझा, एलके प्रधान, अश्विन सुब्बा तथा अन्यको उपस्थिति रहेको सभालाई अमर स्याङदेनले सञ्चालन गरेका थिए।
इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको पुरानो भवनमा सम्पन्न सभाबाट सभापति महेश प्रधान, उपसभापति विशाल प्रधान, सङ्गम गुरुङ र अशेष प्रधान, मूल सचिव अमर स्याङदेन, सहसचिव रोमन प्रधान, असीम सुब्बा र सन्दीप शर्मा, कोषाध्यक्ष अभिनम प्रधान, प्रचार प्रसार सचिव प्रतीश प्रधान, समष्टि प्रतिनिधि महेश ओझा र एलके प्रधान तथा अन्यलाई चयन गरिएको छ। कालेबुङ जिल्ला व्यापारी वेलफेयर एसोसिएसनले कालेबुङको विभिन्न ठाउँ सेनिटाइजेसन कार्य सम्पन्न गरेको छ। क्षेत्रमा कोरोना संक्रमण बढिरहेको कुरालाई मध्यनजर गरेर एसोसिएसनले क्षेत्रमा सेनिटाइजेसन गर्ने कार्य गरेको बताइएको छ। कालेबुङ सहरको विशेष मानिसहरू भिड हुने ठाउँ, सुपरमार्केट, थाना परिसर लगायत अन्य क्षेत्रमा पनि कीटनाशक मिश्रण छिटकाउ गरिएको छ। उक्त कार्यको निम्ति एसोसिएसनलाई कालेबुङ नगरपालिकाद्वारा सहयोग प्रदान गरिएको थियो। कार्यक्रममा सभापति अरुण छेत्री, उपाध्यक्ष भूपेन प्रधान, सचिव शिशिर बागदा, संयुक्त सचिव अमित कुमार प्रधान लगायत अन्य सदस्यहरूको सहभागिता रहेको थियो। संयुक्त सचिव अमित कुमार प्रधानले सहयोग प्रदान गर्ने नगरपालिका विभागप्रति आभार प्रकट गरेका छन्।
आज हामी कालिम्पोङ डिस्ट्रिक्ट व्यापारी वेलफेयर एसोसिएसनद्वारा यो मार्केट सेनिटाइज गर्ने कार्यक्रम गऱ्यौँ हामीले, जसमा यो 9 माइलदेखि लिएर यहाँ त डम्बर चोक र जति पनि एकदम मान्छे भिड हुने जग्गा छ, जस्तै दबाई दोकान है, थाना, एटिएम, त्यो पुरा भित्रभित्र पसिकन भित्रैभित्र सेनिटाइजर गर्न लाग्छौँ हामीले, जहाँ स्मोक सेनिटाइजर पनि गरेको छौँ र अर्को सेनिटाइजर पनि गरेको छौँ। र यसको श्रेय हामी धन्यवाद दिन्छौँ हामी कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान श्री रवि प्रधानज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ र साथै उहाँहरूका जति पनि सेनिटाइज गर्ने स्टाफहरू आयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र फेरि पनि हामी यस्तो कार्य फेरि पनि गरिरहन्छौँ भन्दै यो सबैलाई आश्वस्त दिँदैछौँ। धन्यवाद।
सुकेपोखरी क्षेत्रको सबैभन्दा पुरानो सामाजिक संगठन युवक संघले आफ्नो स्थापना दिवस आज सामान्य रूपले पालन गरेको छ। विशेष कोभिड-19 अथवा कोरोना संक्रमणको नियन्त्रणलाई कडाकडी रूपमा चलिरहेको लकडाउन बीच स्थापना दिवस भव्य रूपले पालन गर्न नसकिएको बताइएको छ। गत वर्षहरूमा 8 अगस्तदेखि सुरु भएर 15 अगस्तसम्म विविध कार्यक्रम समावेश गरी युवक संघले आफ्नो स्थापना दिवस पालन गर्दै आएको भए पनि यस वर्ष संगठन अध्यक्ष बीबी मुखिया, सचिव रमेश राई, अनुप दास, महेन्द्र सेन्चुरी तथा अन्यले युवक संघ सार्वजनिक भवन अनि युवक संघ प्राथमिक पाठशाला भवनमा संघको झण्डोत्तोलन गरेर सामान्य रूपले स्थापना दिवस पालन गरेको बताइएको छ।
2020 को दिन आज युवक सङ्घ 57 वर्ष पुगेको खण्डमा हामी युवक सङ्घका सम्पूर्ण सदस्यहरूलाई हामी हार्दिक शुभकामना प्रकट गर्दछौँ। साथसाथै हामी युवक सङ्घका जति पनि दिवंगत सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई हामी युवक सङ्घको तर्फबाट अहिले फिलहाल जति पनि यहाँ हामी हुनुहुन्छौँ, हाम्रो तर्फबाट हामी उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पित गर्दछौँ। र यो लकडाउनको कारणले गर्दा हामी एकदमै कम्ती मात्रामा भेला भई आजको यस स्थापना दिवस हामी कम्तीमा मात्रामा छोटो अवधिमा हामी मनाउन गइरहेका छौँ।
आज युवक सङ्घको जन्म जयन्ती र 1964 सालको 8 अगस्तमा हामीले यो सुरुवात गरेको हौँ र आज 56 वर्ष पुगेर, हिजोसम्म 56 पुगेर आज 57 वर्षमा टेक्दैछौँ। र हाम्रो सम्पूर्ण सदस्यवर्ग, युवक सङ्घका सदस्यवर्ग अनि हाम्रा विगत दिनका जो जति हाम्रो संस्थाका मेम्बरहरू थिए, सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हाम्रो शुभकामना, शुभेच्छा, उहाँहरूको जुन चाहिँ then छ त्यो देनलाई आज हामी स्मरण गर्न चाहन्छौँ र युवक सङ्घ अमर रहोस् र यो युवक सङ्घलाई हामीले सधैँ नै हामीले सुरक्षा दिनुपर्छ र सबै जनता अनि हाम्रा युवक सङ्घका सदस्यवर्गले युवक सङ्घप्रति ठुलो सहानुभूति राखेर आफ्नो उत्तरदायित्व निभाउने काम गरिदिनुहोस् भन्ने हामी आजको यो 57 वर्षको उपलक्ष्यमा यहाँहरूलाई बधाई, शुभकामना, शुभेच्छा दिन्छौँ।
8 अगस्त 2020 आज हाम्रो यो सुके क्षेत्रको सामाजिक संस्थाहरूको जुन एउटा प्रतिनिधि संस्था छ, प्रतिष्ठित युवक सङ्घ र आज यो हाम्रो यो युवक सङ्घले आफ्नो गरिमामय 56औं वर्ष सफलतम रूपले पार गरेर आज 8 अगस्त 2020 देखि स्वर्णिम 57औं वर्षको सङ्घारमा टेकेको छ। र हामीले आज सधैँजसो हामीले भव्य रूपमा यसलाई पालन गर्न सकेनौँ, किनभने यहाँ सबैलाई थाहै छ, सबैजना सर्वविदित, सबैलाई सर्वविदितै छ कि यो वैश्विक महामारी कोभिड-19 को कारणले गर्दा हामीले अनावश्यक रूपमा हामीले भिडभाडहरू जम्मा गर्न सक्दैनौँ अनि यस्ता अनियन्त्रित भिडहरूलाई हामीले जम्मा गरेर हामीले यो भव्य रूपमा कार्यक्रम सम्पन्न गर्न सकेनौँ। यसर्थ यसपालि हामीले हाम्रा सीमित सदस्यहरूको उपस्थितिमा हामीले यो साधारण रूपले हामीले यो स्थापना दिवस युवक सङ्घको हामीले सम्पन्न गर्न सक्यौँ। र विशेष त हामीले सामाजिक यो दूरत्वको जुन नियम छ हामीले यसलाई हेक्का राख्नै पर्छ। वैश्विक महामारीको जुन जो स्थापित नियमहरूलाई हामीले जति पनि गभर्मेन्टको गाइडलाइनहरू छ यसलाई हामीले ध्यानमा राख्दै हामीले यो हाम्रो युवक सङ्घको सम्पूर्ण सदस्यहरूलाई पनि हामीले निम्ताउन सकेनौँ। हामी यसमा क्षमा याचना गर्दछौँ। हामीले यो अहिलेको जुन त्रासदीपूर्ण स्थितिको हामीले मध्यनजर राख्दै हामीले जतिजना भेला भएका छौँ वरपर जोसित हामीले सम्पर्क साध्न सक्यौँ उहाँहरूको मात्रै जमघटमा हामीले यो साधारण रूपमा हामीले यो 8 अगस्तको जुन हाम्रो यो युवक सङ्घको जुन स्थापना दिवस हामीले यसलाई साधारण रूपमा नै हामीले पालन गऱ्यौँ। र यस अवसरमा हामी जति पनि हाम्रा संस्थापक सदस्यहरू हुनुहुन्छ, दिवंगतहरू पनि, उहाँहरूलाई हामीले आज स्मरण गर्ने दिन हो।
पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत कबीरथाङमा अवस्थित 97 मेगावाटको सिघा जल विद्युत परियोजनाको पावर हाउसमा आज यक्सम महकुमा अधिकारी टिटी भुटियाले निरीक्षण भ्रमण गरेका छन्। तिनका साथमा पञ्चायत प्युथाङ ब्लक विष्णुमाया सुब्बा, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका विभिन्न कार्यकर्ता, भोट स्तरका कार्यकर्ता, पावर हाउस नजिक गाउँ प्युथाङका नागरिक आदिको उपस्थिति रहेको थियो। विशेष गरेर गत 5 अगस्त बुधबार बेलुका उर्लेको राथाङचु लोदुङ खोलाले परियोजनामा के कस्तो प्रभाव पार्यो अनि प्युथाङमा पहिरोले धेरैलाई प्रभाव पारेको विषय सम्बन्धी जायजा लिन स्थलगत भ्रमण गरिएको जानकारी प्राप्त भएको छ। जर्नी टाइम्स अनलाइन मिडियाद्वारा मगरजोङ क्षेत्रबाट यस वर्षको उच्चतर परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने दुईजना मेधावी विद्यार्थीहरूलाई सम्मानित गरियो। उनीहरू क्रमैले मगरजोङ ठुलो गाउँ निवासी केशव शर्मा अनि अनिश राई हुन्। सन्त रोबर्ट उच्चतर माध्यमिक विद्यालयका यी विद्यार्थीद्वयले 90% अनि 85% अङ्क प्राप्त गरेका छन्। जर्नी टाइम्सका म्यानेजिङ डाइरेक्टर विवेक सार्कीद्वारा विद्यार्थी र अभिभावकहरूलाई खदा अर्पण गर्दै प्रोत्साहन स्वरूप स्मृति चिन्ह प्रदान गरियो। गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति सांगठनिक सचिव प्रमोद शर्माको बाहुलीबाट सम्मानपत्र प्रदान गरिएको थियो भने कार्यक्रमलाई भूषण राईले सञ्चालन गरेका थिए।
21औं शताब्दीमा आएर शिक्षा भनेको एउटा अति अनिवार्य चिज बनेर गएको छ, जो शिक्षा बेगर संसार अधुरो रहेको छ। तर आजको यो कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि सम्पूर्ण शिक्षण पेसामा अथवा भनौँ नानीहरूमा एउटा पढाइमा धेरै असर परेर गएको हामी देखिरहेको छौँ भने यस बगरजुङ क्षेत्रबाट हामीले जर्नी टाइम्सको एउटा सानो कोसिस थियो, जमर्को थियो कि बगरजुङ क्षेत्रबाट कुनै पनि माध्यमिक होस्, HS, ICSE, ISC, CBSE, CBSE +2 सबैलाई हामीले सम्मान गर्ने एउटा निदो गरेको थियौँ। तर एउटा भव्य कार्यक्रमको साथ हामीले यो कार्यक्रम गर्ने सोचेको थियौँ, तर कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि आज त्यो सम्भव हुन सकेन। तर हामीले त्यो कामलाई हामीले बाइपास गर्न सकेनौँ र उही नानीहरूको घर घरमा गएर भए पनि हामीले उनीहरूलाई सम्मान स्वरूप उनीहरूको हौसला बढाउन हेतु चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ। आज भने मगरजुङ ठुलो गाउँ निवासी श्रीमान केन्द्र प्रसाद शर्माज्यूको घरमा हामी आइसकेका छौँ र यहाँ भने उहाँको सुपुत्र Shri Keshav Sharma Indira Ojha model higher secondary स्कुलबाट माध्यमिक परीक्षा उत्तीर्ण गरेर सेन्ट रोबर्ट हायर सेकेन्डरी स्कुलबाट एचएसमा 12 कक्षाको परीक्षामा एचएसमा चाहिँ 90%, 90% लिएर हामी उत्तीर्ण भएकोले गर्दा हामी सम्पूर्ण बगरजुङ नै गर्वित भएका छौँ र आज हामी उहाँलाई सम्मान जनाउन लागिरहेछौँ। र यस सम्मान जनाउने कार्यक्रममा हामी यस जर्नी टाइम्सको हाम्रो एमडी साथी विवेक सर्केज्यूलाई यहाँ भाइ केशव शर्मा अनि उहाँको माता सावित्री शर्मा अनि पिता केन्द्र प्रसाद शर्माज्यूलाई खदा अर्पण गरी सम्मान जनाइदिने म।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।